यो चस्मा लाउँदाखेरि पनि नदेखिने, निकाल्दा पनि नदेखिने त्यस्तो फेजमा छु कि अहिले म। चस्मा लायो भने नजिकको नदेखिने, खोल्यो भने टाढाको नदेखिने, त्यसैले लाउँदै खोल्दै गर्नुपर्ने छ। सबैजना साथीहरूलाई फेरि पनि नमस्कार। आज विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको भर्खरै भारतको उत्तर प्रदेशमा सम्पन्न भएको अन्तर्राष्ट्रिय हिन्दू सम्मेलन र विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको बोर्ड मिटिङमा भएका निर्णयहरू सार्वजनिक गर्ने उद्देश्यले आयोजना गरिएको यो पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय विश्व हिन्दू महासङ्घका पदाधिकारीज्यूहरू, नेपाल ट्राभल्स एन्ड टुर एसोसिएसनका प्रेसिडेन्ट आदरणीय विश्वेश श्रेष्ठज्यू, वरिष्ठ समाजसेवी आदरणीय दिपेन्द्र श्रेष्ठज्यू, पत्रकार मित्रहरू, वरिष्ठ पत्रकार उषा लोहनीज्यू, वरिष्ठ पत्रकार राजु भण्डारीज्यू, त्यसै गरी अन्य सञ्चारकर्मी साथीहरू र यहाँहरू सबैलाई यहाँ विश्व हिन्दू महासङ्घको आमन्त्रणमा महत्त्वपूर्ण समय दिएर पाल दिनुभयो, त्यसका लागि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र मेरो हातमा रहेको यो प्रेस विज्ञप्ति म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। अन्तर्राष्ट्रिय हिन्दू सम्मेलन एवं विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको बैठक हालै भारत उत्तर प्रदेशको गोरखपुरमा सम्पन्न भएको छ। उक्त सम्मेलनबाट पारित भएका निर्णयहरू प्रेस मार्फत सार्वजनिक गर्ने उद्देश्यले आयोजना गरिएको यो पत्रकार सम्मेलनमा पाल्नुभएका पत्रकार मित्रहरू, विश्व हिन्दू महासङ्घको बैठकमा विश्व हिन्दू महासम्मेलन र महासङ्घको अन्तर्राष्ट्रिय समितिको बैठकमा भएका महत्त्वपूर्ण विषयहरू प्रस्तुत गर्न चाहन्छु। एक नम्बरमा, नेपालको हिन्दू अधिराज्यको पहिचानलाई पुनः कायम गर्नका लागि विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको तर्फबाट प्रस्ताव गरेको विषयलाई भारत च्याप्टरले समर्थन जनाएको छ। नेपाल राष्ट्रिय समितिका निमित्त सभापति अरुण कुमार पाण्डेले प्रस्ताव पढेर पेश गर्नुभएको थियो। भारत च्याप्टरका महामन्त्री योगी तेजपाल सिंहजीले उक्त प्रस्तावमाथि समर्थन जनाउँदै अन्य मुलुकहरूलाई पनि नेपाललाई हिन्दू अधिराज्य बनाउने विषयमा लिखित रूपमा समर्थन जनाउन अनुरोध गर्नुभयो। बेलायत, थाइल्यान्ड, अस्ट्रेलिया लगायतका देशहरूले हार्दिकताका साथ उक्त एजेन्डामा समर्थन गर्दै संसारको एकमात्रै हिन्दू अधिराज्यको पहिचानलाई कायम राख्न संसारभरिका वैदिक सनातनीहरू एकजुट हुने र अन्तर्राष्ट्रिय स्तरमा तन मन धन एवं मन वचन र कर्मले सहयोग गर्ने निर्णय भएको छ। यो चाहिँ नेपाल चाहिँ संसारको एकमात्र हिन्दू देश हो र यो हिन्दू देशको पहिचान चाहिँ हटेकोमा, नेपाललाई धर्मनिरपेक्षता गराएकोमा संसारभरिका हिन्दूहरूले आपत्ति जनाउँदै आएका छन् र विश्व हिन्दू महासङ्घले पनि यस विषयमा विरोध प्रदर्शन गर्दै आएको छ विगतदेखि नै र आफ्ना मागहरूलाई अघि सार्दै आएको छ। सोही सन्दर्भमा भारतको उत्तर प्रदेशमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा यी लगायतका विविध विषयहरूको उठान भएको थियो, जसमध्ये यो महत्त्वपूर्ण विषय हो। त्यसै गरी नेपाल र भारतको धार्मिक टुरिज्मलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि, हाम्रो धार्मिक टुरिज्मको सम्वर्धन र विकास गर्नको लागि नेपाल टुरिज्म बोर्ड, त्यसै गरिकन नाटो र विश्व हिन्दू महासङ्घको संयुक्त बैठक भयो। नेपाल भारतको धार्मिक पर्यटनको अभिवृद्धि गर्ने विषयमा नेपाल पर्यटन बोर्ड, नेपाल ट्राभल्स अपरेटर्स, विश्व हिन्दू महासङ्घबीच सहकार्य गर्ने निर्णय भयो। नेपालका धार्मिक तीर्थस्थलहरू र भारतका धार्मिक तीर्थस्थलहरूको प्रवर्धन एवं सम्वर्धन गर्न सके मात्रै सनातन संस्कृतिको संरक्षण हुने विषयमा सहभागी देशहरूको एकमत रह्यो र सहजीकरण गर्नका लागि महासङ्घका उत्तर प्रदेशका अध्यक्ष भिखारी प्रजापतिज्यूले समन्वय गर्नुहुने निर्णय भएको छ। त्यसैगरी संसारभरिका हिन्दूहरूलाई, हिन्दू संस्थाहरूलाई, ओमकार परिवारलाई, वैदिक, बौद्ध, सिख, जैन हामी सबैको चाहिँ एउटा हितको निम्ति हिन्दू सङ्घ संस्थाहरूलाई सबल र सक्षम बनाउनको लागि एक ग्लोबल हिन्दू बास्केट फन्ड खडा गर्ने निर्णय भयो, जसमा बास्केट फन्ड खडा गर्न विश्व हिन्दू महासङ्घ भारत च्याप्टरको अग्रसरतामा भारतको राजधानी दिल्लीमा निकट भविष्यमा नै हिन्दू इकोनोमी समिटको आयोजना गर्ने समेत निर्णय भएको छ। उक्त बैठकबाट नेपाल, भारत, थाइल्यान्ड, बेलायत एवं अस्ट्रेलिया लगायतका देशहरूको उपस्थिति रहेको थियो भने नेपाल पर्यटन बोर्ड नाटोको सहभागिता रह्यो। विश्व हिन्दू महासङ्घ भारत उत्तर प्रदेशको आयोजनामा सम्पन्न उक्त बैठक एवं हिन्दू सम्मेलनका प्रमुख अतिथि महासङ्घ अन्तर्राष्ट्रियका अध्यक्ष अस्मिता भण्डारीले गर्नुभएको थियो। उक्त सम्मेलनका निम्ति गोरक्ष पीठाधीश्वर भारत उत्तर प्रदेशका माननीय मुख्यमन्त्री महासङ्घका मार्गदर्शक महन्त योगी आदित्यनाथजीको सहयोग एवं मार्गदर्शनका लागि महासङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसैगरी नेपाल भारत बीचको सदियौँदेखि रहिआएको हाम्रो आर्थिक, भौगोलिक, धार्मिक, सांस्कृतिक, व्यापारिक एवं सामाजिक रूपमा अत्यन्तै अभिन्न र घनिष्ठ सम्बन्धमा अन्य शक्तिहरूले समय समयमा खेल्न खोजे तापनि दुई देशबीचको सनातनदेखि चलिआएको आपसी सम्बन्धमा कूटनैतिक महत्त्वपूर्ण भूमिका महासङ्घले आफ्नो भूमिकाको लागि महासङ्घले आफ्नो पहल कदमी अगाडि बढाइरहेको छ। त्यस्तै विश्वका विभिन्न भागमा छरिएर रहेका हिन्दू धर्म संस्कृतिका अनुयायीहरूलाई एक सूत्रमा बाँधी सङ्गठित तुल्याउन एवं सनातन हिन्दू संस्कृतिद्वारा प्रतिपादित वसुधैव कुटुम्बकमको आदर्शबाट प्रेरित विश्व भातृत्व कायम गर्ने, विश्व शान्ति, विश्व कल्याणका लागि पारस्परिक सहयोग जुटाउने पवित्र उद्देश्यले विश्व हिन्दू महासङ्घ प्रयत्नशील रहिआएको यहाँहरूमा सर्वविदित नै छ। यो सबै पढेर सुनाउनु पर्दैन होला, म यहाँहरूको सायद हात हातमा आइपुगेको छ, त्यही पनि यहाँहरूलाई एकचोटि खर्र म पढ्छु र केही कुराहरू लागेमा हाम्रो यहाँ तिनवटा विषयवस्तुहरू छ मुख्य गरेर। एउटा हिन्दू अधिराज्यको सवाल, दोस्रो चाहिँ हाम्रो धार्मिक पर्यटनको कुरा नेपाल भारतको, र तेस्रो चाहिँ हाम्रो हिन्दू इकोनोमी फन्ड जुन बास्केट फन्ड हामीले बनाइरहेछौँ त्यो विषयमा छ। र यदि कुनै त्यस्तो धार्मिक इकोनोमीको विषयमा होस् या चाहिँ हाम्रो नेपाल भारतको चाहिँ धार्मिक टुरिज्मको विषयमा यहाँहरूलाई लागेका कुराहरू हामी यहाँहरूलाई प्रश्न पार्ने कोसिस गर्नेछौँ। विक्रम सम्वत 2037 साल चैत्र 29 गते रामनवमीको दिन तदनुसार 1981 अप्रिल 12 का दिन नेपालको वीरगञ्जमा स्वर्गवासी राजा वीरेन्द्र वीर विक्रम शाहदेवबाट प्रथम अन्तर्राष्ट्रिय हिन्दू सम्मेलन समुद्घाटन गरी हिन्दू समुदायको एउटा सशक्त, स्वायत्त, नाफारहित, सेवामुखी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको रूपमा विश्व हिन्दू महासङ्घको जन्म भएको हो, जसका परिकल्पनाकार राष्ट्रगुरु योगी नरहरिनाथ हुनुहुन्छ। हिन्दू संस्कृति, हिन्दू सभ्यता हाम्रो गौरव हो। विश्वभरि रहेका सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र हाम्रो देश नेपाल एक देवभूमि एवं सम्पूर्ण ऋषिमुनिहरूको तपस्या गरेको एक तपोभूमि हो। पशुपतिनाथ, मुक्तिनाथ, गोरखनाथ, जनकपुर धाम, लुम्बिनी, सगरमाथा, गण्डकी जस्ता अद्वितीय विश्व सम्पदाहरू नेपाल आफैमा एक विश्व सम्पदा हो। अद्वितीय सम्पदाहरू रहेको नेपाल आफैमा एउटा विश्व सम्पदा हो। संसारको एकमात्र हिन्दू अधिराज्य नेपाल तीर्थहरूको पनि तीर्थ हो। यस हिमवत खण्डको संरक्षण गर्नु हिन्दू विश्वभरिका हिन्दूहरूको कर्तव्य हो। नेपालको राष्ट्रिय गौरवलाई बोकेर विश्व हिन्दू महासङ्घले स्थापना कालदेखि नै कार्यहरू अगाडि बढाइरहेको छ। महासङ्घको अन्तर्राष्ट्रिय कार्यालय नेपालमा रहेको छ। आफ्नो केन्द्रीय कार्यालय नेपालमा राखी नेपाल, भारत, बेलायत, अमेरिका, अस्ट्रेलिया, बङ्गलादेश, मलेसिया, थाइल्यान्ड लगायतका विश्वका विभिन्न मुलुकहरूमा आफ्ना शाखा कार्यालयहरू विस्तार गरी कार्य सम्पादन गर्दै आएको छ। हाल विश्वका 22 मुलुकहरूमा महासङ्घको शाखा कार्यालयहरू स्थापना रहेका छन्। पत्रकार मित्रहरू, देशको राजनीतिक परिस्थिति बदलिएको कारण र वर्तमान संविधानमा नेपाली जनताको चाहना र भावना विपरीत धर्मनिरपेक्षता उल्लेख गरिएकाले धर्मान्तरणका गतिविधिहरू तीव्र रूपमा प्रायोजित ढङ्गबाट बढाउन खोजिएकोमा विश्व हिन्दू महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। देशमा भइरहेको राजनीतिक उतार चढावको फाइदा लिई पहाडी क्षेत्रमा इसाईकरण र तराई क्षेत्रमा इस्लामिकीकरण गर्न खोजिएको हाम्रो ठहर रहेको छ। तर यसो भयो भने देशमा अशान्ति हुने निश्चित छ। अत उक्त विषयलाई गम्भीर राज्य गम्भीर हुनुपर्दछ।
81% भन्दा बढी हिन्दूहरूको भावनाको कदर गर्दै नेपाललाई बिना शर्त हिन्दू अधिराज्य घोषणा गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। स्मरण रहोस्, संसारमा कैयौँ इस्लामिक मुलुकहरू छन्, कैयौँ क्रिस्चियन मुलुकहरू छन् भने हाम्रो एकमात्रै हिन्दू अधिराज्यको पहिचान भएको हाम्रो देश नेपाल हिन्दू अधिराज्य हुँदा अल्पसङ्ख्यामा रहेका अन्य धर्मावलम्बीहरूसँग समेत धार्मिक सद्भाव कायम रहँदै आएको थियो। तर अहिले धर्मनिरपेक्ष भएपछि नेपालका विभिन्न ठाउँहरूमा धार्मिक झगडाहरू हुन थालेको छ र धर्मको नाममा विभिन्न गलत कार्यक्रमहरू भएको हामीलाई थाहा छ। नेपालमा हिन्दू राज संस्थाको अन्त्य गरी गणतन्त्र भएपछि नेपाल निरन्तर राजनीतिको सङ्कटमा गुज्रिएको छ। सनातन धर्मको बलियो संरक्षक संस्था राज संस्थाको संवैधानिक अस्तित्व नरहेको बेला धर्मनिरपेक्षताले नेपाली धार्मिक समाजमा नराम्रो असर गरेको छ। सनातन हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि विश्व हिन्दू महासंघ लगायत विभिन्न संस्था र अभियानहरूले निरन्तर गरिरहेको प्रयास सार्थक बनाउन महासंघ प्रयत्नशील रहेको छ। वैदिक सनातन नै सम्पूर्ण नेपालीहरूको एकताको आधार हो भने देशको अभिभावकीय संस्था संवैधानिक राज संस्था हो। अभिभावक बिना अहिले देशको राजनीतिक अवस्था के भयो? हामी कहाँ थियौँ, अहिले कहाँ छौँ? सोचौँ र विचार गरौँ। 20 वर्षको समयमा 13-14 पटक सरकार परिवर्तन भयो र यो अस्थिरताले गर्दा देशको विकास हुन सकेन, देश समृद्धिको बाटोतर्फ अगाडि बढ्न सकेन र आज युवा पुस्ताहरू सडकमा निस्कनुपर्ने अवस्था सिर्जना भयो। तसर्थ देश रहे हामी रहन्छौँ, धर्म रहे देश रहन्छ। अन्त्यमा आफ्नो अमूल्य समय दिएर पाल्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हिन्दू महासङ्घको अब हाम्रो अहिले जुन चाहिँ अघि भर्खर मैले यहाँहरूलाई पढेर सुनाएँ, नेपाललाई हिन्दू अधिराज्य बनाउन पर्छ भन्ने विषयमा विश्व हिन्दू महासङ्घको आह्वानमा अहिले हामीसँग रहेका अन्तर्राष्ट्रिय च्याप्टरहरू पनि अहिले उनीहरू सक्रिय छन् र हाम्रो एउटा यस्तो निर्णय भएको छ कि संसारको एकमात्रै हिन्दू अधिराज्यको पहिचान भएको देश नेपाल, भगवान पशुपतिनाथ, आराध्य देव भगवान पशुपतिनाथ, माता जानकी, त्यसै गरिकन हाम्रो भगवान गौतम बुद्धको जन्मस्थली भएको देश हो र यो देशलाई हिन्दू अधिराज्य बनाउनेमा सबैले आआफ्नो प्रण गरेका छ। त्यसो हुनाले अब हामी सबै हाम्रा धार्मिक सङ्घ संस्थाहरू जो विश्व हिन्दू महासङ्घसँग आबद्ध हुनुहुन्छ र जो विश्व हिन्दू महासङ्घमा आबद्ध हुनुहुन्न तथापि उहाँहरू हिन्दू अधिराज्यको पक्षमा हुनुहुन्छ, त्यसै गरी पोलिटिकल पार्टीहरू उहाँहरू सबैसँग चाहिँ एकजुट भएर हामी निकट भविष्यमा नै हिन्दू अधिराज्यको पक्षमा हामी आफ्ना अभियानहरू सञ्चालन गर्ने निर्णयमा छौँ र हाम्रा कार्यक्रमहरू हामी अब अहिले यो पत्रकार सम्मेलन चाहिँ हामीले त्यहाँ भएको गोरखपुरमा भएको कार्यक्रमको जानकारी दिनको निम्ति मात्रै गरेको हो र हाम्रा कार्यक्रमहरू तय भइरहेका छौँ र निकट भविष्यमा नै विश्व हिन्दू महासङ्घ चाहिँ यो अभियानमा लाग्नेछ र त्यस बखत पुनः हामी यहाँहरूलाई आमन्त्रण गरिकन हाम्रा कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। हजुरको सक्यो। यसमै अलिकति धेरै भेग क्वेसन सोध्नुभयो, जस्तो चाहिँ सङ्घभित्र कति धेरै सङ्घहरू होइन, यो खात लागेर कहिलेसम्म बस्ने भन्ने कुरा चाहिँ कस्तो भयो भनेदेखि यो सङ्घहरूकै सङ्घ हो क्या। यो विश्व हिन्दू महासङ्घ भनेको चाहिँ त्यो एउटा एनजिओ मात्र होइन। यसको बनोट के रहेछ भनेदेखि जुन बेलामा विश्व, मैले बोलेको त राम्रो सुनेको छ, जुन बेलामा विश्व हिन्दू महासङ्घको स्थापना भयो त्यो स्थापना हुँदाखेरि चाहिँ करिब 700वटा संस्थाहरू र सबै नेपाल, भारत लगायत विभिन्न देशहरूका नेपालका शुभचिन्तकहरू जो चाहिँ पूर्वीय दर्शनमा विश्वास राख्छन् तिनीहरूको एउटा फेडरेसन तयार गरेको रहेछ। अब त्यो फेडरेसन कुन बेला तयार भयो भन्दा राजा वीरेन्द्रको समयमा। अनि त्यतिखेर के थियो भनेदेखि देशमा त राज संस्था थियो अनि यो हिन्दू देश थियो, त्यसो हुनाले यसको कार्यालय नेपालमा रह्यो, यसको प्रेसिडेन्ट पनि हिन्दू देशको प्रेसिडेन्ट नेपाली नै हुने भन्ने हाम्रो त्यो रह्यो। अनि यसले के गर्यो भनेदेखि ऊ चाहिँ आफू अम्ब्रेला, जस्तो हाम्रो पत्रकार महासङ्घ भनेपछि हामी सबै जिल्लाका एसोसिएट शाखाहरू छौँ नि, त यो चाहिँ देशहरू एसोसिएट हुने भयो क्या यसमा। अनि यहाँ भएका पनि सङ्घ संस्थाहरू चाहिँ यसको मेम्बर हुने भयो, भएपछि त यो भेग हुने भयो। यसको काम कारबाही चाहिँ अहिले खुम्चिएर कस्तो भयो भने वडा तहमा काम गर्ने लेभलमा झन्डै पुग्यो यो।
कारण के भनेदेखि राजनीतिको ठुलो शिकार विश्व हिन्दू महासंघ भयो। त्यो किन यसले चाहिँ विशालता लिन सकेन जस्तो पहिला थियो नि त। अब पहिला 44वटा देशमा गएको चाहिँ महासङ्घ, पछि मेरो पालामा म विश्व हिन्दू महासङ्घको कार्यवाहक अध्यक्ष हुँदै गर्दा हामी 6वटा देशमा थियौँ। अनि त्यहाँबाट फेरि बढाउँदै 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 अहिले हामी 22वटा देशमा पुग्यौँ, होइन। अब के थियो भने धर्मनिरपेक्ष भएपछि सबैजना डराए, बा चाहिँ हामी अब हुँदैन कि भनेर कतिवटा देशमा हाम्रो च्याप्टरहरू नै बन्द भयो। र विश्व हिन्दू महासङ्घमाथि पनि यो राजाले खोलेको संस्था भनेर यो राज्यले एकदमै पूर्वाग्रही व्यवहार गर्यो। यो हिन्दू भनेर सोचेन क्या, यो राजाको संस्था भन्ने सोचेर अनि त्यो गरेर हामीले जुन ढङ्गबाट काम गर्नु पर्थ्यो प्रष्ट रूपमा मैले आफ्नो सञ्चारकर्मी साथीहरूसँग नढाँटिकन भन्दाखेरि चाहिँ हामी चाहिँ जुन रूपमा काम गर्नु पर्थ्यो त्यो रूपमा हाम्रो हैसियत हविगत हुँदाहुँदै पनि हामी जबरजस्ती चेपुवामा परेर हामी चाहिँ मरिच सुके जस्तै गरेर हामी सुक्न बाध्य भयौँ। अहिले बिस्तारै हामी काम गर्दैछौँ। अर्को कुरा र अब यसलाई दिएको फन्ड छ नि, बजेट, अघि विश्व सरले भन्नुभयो नि गभर्मेन्टले गर्नुपर्ने नि। अब हेर्नुहोस् न, संस्कृति मन्त्रालयसँग, पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालयसँग त्यो एरोप्लेन किन्ने, के के किन्ने अरू अरू मात्रै बजेट छ, तर धर्म संस्कृतिको लागि बजेट छैन। अनि पशुपति क्षेत्र विकास कोषमा चाहिँ मान्छे नियुक्ति गर्यो भने सबै पार्टीबाट पार्टीका भर्ती केन्द्र बनाएपछि अब त्यहाँ अहिले हुँदा हुँदा कति नराम्रो कन्डिसन पुग्यो। अस्ति जेएनजीको आन्दोलनमा त अब त्यो पशुपति विकास कोषलाई जलाइयो नै, अनि हाम्रो झन्डै पशुपतिनाथको मन्दिर पनि उखाल्न भनेर मान्छे पुग्यो। भनेपछि विकृति एउटा त्यसरी बढ्यो र युवाहरूमा जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनलाई महासङ्घले एउटा प्लान गरेर पहिलादेखि नै जसरी भविष्यमा धर्मनिरपेक्ष, अब त्यो बेलामा त राजा र योगी नरेन्द्रनाथजीले त कुनै दिन एक दिन हिन्दूहरूमाथि या ओमकार परिवारमाथि सङ्कट आउन सक्छ भन्ने सोचेर बनाउनु भएछ नि त फेडरेसन, होइन, आजभन्दा 42-45 वर्ष अगाडि। तर युवाहरूमा पनि, युवाहरूलाई पनि जोड्नुपर्छ र युवाहरूले नै देशको संरक्षण गर्छन्, उनीहरूका लागि पनि कार्यक्रम बनाउनु पर्छ भन्ने ढङ्गको चाहिँ सोच लिएर फेडरेसनले अगाडि नबढेको जस्तो मलाई लाग्छ। त्यतिखेरको सोच र समय बेग्लै थियो। अब समय बदलियो। अब त्यहाँ के भयो भने हामीले अहिले युवाहरूलाई पनि हामीले सकेसम्म धेरै जोड्ने प्रयत्न गरिरहेछौँ। अब युवाहरूलाई जोड्नको लागि के चाहियो भन्दा हामीसँग अर्थ चाहियो, सङ्गठनलाई अगाडि बढाउन अर्थ चाहियो, बिना अर्थ त हामी केही पनि गर्न सक्दैनौँ। र यो अब यसमा शासकीय स्वरूपसँग किन जोडेको त भन्ने कुरा आयो नि। अब यहाँहरू आफै जानकार हुनुहुन्छ कि यो धर्म भन्ने कुरा चाहिँ के रहेछ भने हामीले जुन पूजापाठ गर्नेलाई मात्र हामीले धर्म मान्नु हुँदैन। घन्टी बजाउने, पूजापाठ गर्ने यो भनेको त हाम्रो एउटा पद्धति हो, एउटा जीवनको एउटा भनौँ न संस्कृतिको एउटा शाखा हो। तर धर्म भनेको त मानवता, नैतिकता, आचरण, होइन, एउटा त्यो हो नि त। त्यो कुरा चाहिँ हामी पहिला पहिला तपाईँ हामीहरूले पढ्दाखेरि हामी नैतिक शिक्षा पढ्थ्यौँ, आदर्शको कुराहरू पढ्थ्यौँ, किताबहरू कुल्चिन हुँदैन, पाप लाग्छ भन्थ्यौँ। अहिलेको चाहिँ के भयो भने यो चिजै छैन। अब के आयो त पढाइमा भन्दा पढाइमा व्यापारीकरण र पढाइमा नै राजनीतिकरण भयो भने हाम्रो पाठ्यक्रमहरूमा अहिले जस्तो हामीले ईबाट ईश्वर भनेर पढ्थ्यौँ भने अहिलेको पाठ्यक्रममा ईबाट ईसा भन्ने कुरा आयो। मलाई केही हाम्रा शिक्षक साथीहरूसँग मैले अन्तर्क्रिया गरेको थिएँ, उहाँहरूले के भन्नुभयो भने र केही जनप्रतिनिधि साथीहरूले कुनै निश्चित एउटा ठाउँ जहाँ धरानमा चाहिँ एउटा ओडामा प्रेसरै गर्नुभयो अरे क्रिस्चियनहरूको पढाइ हुनुपर्छ भनेर, होइन। हो त्यस्तो किसिमको परिस्थिति हामीले जो बाई बर्थ क्रिस्चियन छ उसलाई त हामीले विरोध गरेको छैन नि, तर जसले हाम्रा शोषित पीडित ठाउँहरू जहाँ हाम्रो पछौटेपन भएको परिस्थिति छ त्यहाँ गएर जुन उहाँहरूले चाहिँ धर्मान्तरण गरिरहनु भएको छ त्यो कुरामा चाहिँ हाम्रो एकदम आपत्ति छ। र त्यो धर्मान्तरण कहाँ भयो? युनिभर्सिटीमा भयो, विद्यालयमा भयो, कलेजहरूमा भयो। भनेपछि त्यसले हाम्रो पाठ्यक्रम पाठ्य पुस्तकमै नभएपछि त्यो के पढ्ने त? हामीले आर्जन गरेको शिक्षामा नै नैतिक शिक्षा छैन, त्यस्तो किसिमको एउटा मैले देखेँ। र त्यो हुँदाखेरि चाहिँ यो हिन्दुत्वसँग चाहिँ शासकीय स्वरूप कसरी जोडिँदो रहेछ भने नेपालमा मात्रै होइन, संसारमै भनौँ न, अमेरिका जस्तो एउटा समृद्धशाली देशमा त्यहाँको राष्ट्र प्रमुखले राष्ट्रपति हुनुभन्दा अघिल्लो दिन उहाँले आफ्नो चर्चमा गएर चाहिँ उहाँले बाइबलमा हात राखेर उहाँले कसम खानुहुन्छ कि म देश र जनताको निम्ति बाइबल साँची राखेर कसम खान्छु भनेर। र यो धर्मसँग राजनीति जोडिएको छ। हामीले जतिसुकै धर्म र राजनीति अलग हो भने पनि इभन विश्व हिन्दू महासङ्घले बोकेको विषय जुन हामीले हिन्दू अधिराज्यको कुरा भन्छौँ, यो पनि हाम्रो राजनीतिक एजेन्डा हो। इभन हामी राजनीतिक दल होइनौँ, हामी चाहिँ संस्था हौँ, तर पनि हाम्रो एजेन्डा राजनीतिक एजेन्डा हो। त्यस कारणले धर्म र राजनीति जोडिँदो रहेछ। अब अन्य पार्टीका जस्तो साथीहरू हुनुहुन्छ, जस्तो सिपी मैनाली दाईहरू भयो, हाम्रो शङ्कर भण्डारीहरू, उहाँहरूले अहिले राजतन्त्रको कुरा किन गरिरहनु भएको रहेछ भनेदेखि राज संस्था चाहिँ एउटा हामीले पनि राजाको माया लागेर राज संस्था चाहिन्छ भने होइन, हामीले देशको माया लागेर भनेको। किनभने राजा चाहिँ एउटा देशभक्त हुँदो रहेछ, राजाले देश बेच्दैन रहेछ, राजाले चाहिँ आफ्नो स्वार्थको निम्ति भूभाग बेच्दैन रहेछ, राष्ट्रियता बेच्दैन रहेछ भन्ने कुरा त हामीले 62-63 को आन्दोलनमा वर्तमान राजाले नै चाहिँ नेपाली जनतासँग कम्प्रोमाइज गरेको, पोलिटिकल पार्टीहरूसँग कम्प्रोमाइज गरेको हामी साक्षी छौँ नि। त्यस कारणले चाहिँ राजा चाहिँ एउटा देशभक्त र देशलाई माया गर्ने शक्ति हो राज संस्था भनेर हामीले हाम्रो धर्मको संरक्षण गर्नको लागि राज संस्था चाहिन्छ, माटोको संरक्षण गर्नको लागि राज संस्था चाहिन्छ भन्ने बुझाइबाट यो शासकीय स्वरूपलाई पनि हामीले चाहिँ हाम्रो हिन्दुत्व विश्व हिन्दू महासङ्घसँग जोडेको हो। अब अहिले यहाँ दुईटा धार छ, तपाईँले भन्न खोज्नुभएको कुरा मैले बुझाएको छु। एउटा चाहिँ गणतान्त्रिक हिन्दू राष्ट्र भए पनि हुन्छ भन्ने धार पनि छ, भनेपछि विश्व हिन्दू महासङ्घ चाहिँ होइन, हामीलाई अभिभावक चाहिन्छ भन्छ। किनभने हाम्रो बुझाइ त्यस्तो छ। हाम्रो बुझाइ के छ भनेदेखि राज संस्था मात्रै आएर पनि हुँदैन र हिन्दू राष्ट्र मात्रै आएर पनि हुँदैन। हिन्दू राष्ट्रको संरक्षण कसले गर्ने त? हामी सेकुलर कन्ट्रीमा त हेड अफ the state त भोलि तपाईँको इसाई पनि हुनसक्छ या इस्लामिक पनि हुनसक्छ भने 80% त अहिलेको जनगणना अस्ति जुन 2078 को सेन्सस भयो त्यसमा नै 81% एभभ हिन्दू छ। ओमकार परिवार हामी जैन सिख हाम्रो बौद्ध सबै वैदिक सबै जोड्ने हो भनेदेखि त हामी त 92% भन्दा माथि छौँ। भनेपछि यत्रो ठुलो पपुलेसनलाई भावनाको कदर गर्नुपर्छ नि त भन्ने हाम्रो सोझो कुरा हो। र यसको लागि हामी कुनै जनमत सङ्ग्रह पनि माग्दैनौँ, हामीलाई कुनै जनमत सङ्ग्रह पनि चाहिँदैन। त्यो सेन्सस नै अ काइन्ड अफ जनमत सङ्ग्रह हो, होइन? त्यही सेन्ससको आधारमा नै बिना शर्त नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र त्यसको अभिभावक राज संस्था हुनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो र त्यही अनुसारले हामी अगाडि बढेका छौँ। र आफ्ना बालबालिकाहरूलाई किन आफ्नो धर्ममा फर्काउन सकिएन, किन चाहिँ हामीले अरू मात्रै इसाईकरण भयो भन्ने कुरा नै किनभनेदेखि हाम्रा बालबालिकालाई संस्कार शिक्षा दिनको लागि पहिलो पाठशाला भनेको आफ्नो घर हो, होइन? र बच्चालाई हामीले के दिन्छौँ त भनेदेखि हामीले जे जानेको छ त्यही नै दिन्छौँ आफ्नो बच्चालाई। अब अहिलेको जेनेरेसनले त तपाईँ हामीले जस्तो सरस्वती वन्दना पनि पढेको छैन, अहिलेको बच्चाले त यीबाट ईश्वर पनि पढेको छैन, उसले यीबाट ईशा पढेको छ। भनेपछि त्यो बच्चालाई घरबाट उसले कस्तो पाउँछ, स्कुलमा के पाउँछ? त्यसैले युनिभर्सिटीमा पढाइ कस्तो भइरहेछ हेर्नुहोस्, कत्रो ठुलो लफडा भइरहेछ, त्यहाँ के को लफडा भइरहेछ, पद पावर प्रतिष्ठाकै लफडा भइरहेछ भने स्कुलहरू पनि त्यही हो। अहिले सबै चाहिँ कलेज स्कुलहरू सबै अहिले प्राइभेट स्कुलहरू छ र त्यहाँको पाठ्यक्रमलाई हामीले चाहिँ राज्यले चाहिँ हेर्ने, नियमन गर्ने। अब अस्ति भर्खरै एउटा मैले हिजो समाचार पढेँ, हाम्रो पूर्व निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवको घरमा साइन्स पढाइ हुन्छ भनेर त्यहाँ चाहिँ बाइबल पढाइँदो रहेछ, मिडियामै आयो। यस्तो जिम्मेवार मान्छेहरू नै त्यसमा लागेपछि जो समाजको अगुवाई गरेर हिँड्नेहरू छ उहाँहरूबाटै पालित पोषित भएर धर्मान्तरण बढेको छ, त्यसको असर घर घरमा परेको छ, त्यसको त्यो प्रभावले गर्दाखेरि हाम्रो समाज चाहिँ अहिले विखण्डनतर्फ लागेको छ। त्यस कारणले हामी के चाहन्छौँ भनेदेखि धार्मिक सहिष्णुता कायम राख्नुपर्छ, सामाजिक सद्भाव कायम राख्दै अगाडि बढ्नुपर्छ। मैले यहाँको प्रश्नलाई चित्त बुझाउने प्रयास गरेँ, सकिनँ भने हामी इन्फर्मल पनि कुरा गर्नेछौँ। धन्यवाद। अरू केही छ कि? हामी अहिले कहाँ छौँ भने नि, यो विश्व हिन्दू महासङ्घको इतिहास अलिकति हेर्दाखेरि यसले के गरेको रहेछ भने जुन अहिले धादिङको रुबी भ्याली भन्ने ठाउँ छ जहाँ क्रिस्चियन मात्रै छ। त्यो ठाउँमा विश्व हिन्दू महासङ्घले शिक्षक राखेर पहिला चाहिँ स्कुलहरू सञ्चालन गरेको थियो हिन्दुत्वको लागि, बालबालिकाहरूलाई पढाउनको लागि। त्यहाँका बालबालिकाहरूले शिक्षा दीक्षा लिन नपाउने अनि त्यहाँ एकदम रूढिवाद, त्यो भएपछि उनीहरूले चाहिँ अनि केही विद्यार्थीहरूलाई चाहिँ ल्याएर यहाँ एक त्यहाँ कोही पास्टरको नाम पनि भनेको थियो, मैले बिर्सेँ। अनि उहाँहरूले चाहिँ त्यहाँ चर्चहरू धमाधम गुम्बाहरू चर्चमा परिणत हुन थालेपछि विश्व हिन्दू महासङ्घले चाहिँ त्यहाँ टिचरहरू राखेर हामीसँग त्यो रेकर्डहरू छ। अनि एकल विद्यालयहरू थियो हामीहरूको, त्यो एकल विद्यालय मार्फत पनि अनौपचारिक शिक्षाहरू पढाउने यस्तोहरू थियो। त्यो कुन बेला थियो भने जब हामी क्यापेबल थियौँ कि हामीसँग पैसा थियो होइन। आज तपाईँहरूलाई अचम्म लाग्छ होला, विश्व हिन्दू महासङ्घलाई नेपाल सरकारले दिँदै गरेको 1 रुपियाँ पनि सुविधा छैन। अब त्यो शिक्षकहरू हामीले हटाउनु पर्यो बाध्य भएर। जब धर्मान्तरण त्यो 62-63 को पछि धर्मनिरपेक्ष भयो नि, त्यसपछि अघि नै मैले हजुरहरूलाई सुरुमै निवेदन गरेँ कि त्यसको सबभन्दा ठुलो असर चाहिँ विश्व हिन्दू महासङ्घलाई पर्यो कि राजनीतिक रूपमा। र हामी राजनीतिक शिकार भयौँ, हामी राजनीतिको चेपुवामा पऱ्यौँ, हामीले गर्दै गरेका कार्यक्रमहरू सबै त्याग्न पर्यो। र हामीले चाहिँ धन्न हाम्रो आफ्नै बिल्डिङ थियो, हाम्रो आफ्नो चाहिँ ल्यान्ड थियो, त्यो भएकोले गर्दा हामी बन्द हुन पर्ने अवस्थामा पुगेनौँ। हाम्रा च्याप्टरहरूले पनि हामीलाई अलिअलि मद्दत गरे र हाम्रो दाताहरू, हाम्रा सदस्यहरूले हामीलाई मद्दत गर्नुभयो र हामी चाहिँ त्यसलाई अगाडि बढाउन सफल भयौँ र आज हामी अलिकति उठ्ने पोजिसनमा छौँ। तर हामीसँग जोडिएका त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जोसँग चाहिँ एउटा केही गरौँ राष्ट्रको लागि, धर्मको लागि भन्ने भावना छ। जस्तो अब अहिले हामीसँग नाटो हामीसँग अहिले जोडिरहेछ होइन, अब यसले टुरिज्मको लागि केही गरौँ भनेर लागिरहेछ। त्यसै गरी केही शिक्षकहरू हुनुहुन्छ, केही चाहिँ हाम्रो चाहिँ कानुनी क्षेत्रका विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू हामीहरू अहिले एउटा चाहिँ यस्तो प्लान गरिरहेछौँ कि बच्चाहरूलाई कमसेकम योगा क्लासहरू गराउने हामीले गर्थ्यौँ पहिला, त्यसको लागि पनि खर्च चाहियो नि। अब गभर्मेन्टले 5 रुपियाँ पनि दिँदैन, अझ विश्व हिन्दू महासङ्घको त भयो भने त्यो जग्गै झन्डै लगिदियो, त्यहीँ लडाइँ खेलेर हामीले त्यो फिर्ता ल्याउनु पर्यो। त्यसो भएकोले सबभन्दा ठुलो कुरा चाहिँ पोलिटिक्स रहेछ। जबसम्म पोलिटिक्स ठिक हुँदैन, पोलिटिक्स भनेको चाहिँ ब्रेन हो, अरू कुराहरू भनेको चाहिँ हाम्रो बडी हो कि। त्यसैले ब्रेन ठिक नभइकन त बडीले राम्रोसँग काम गर्दैन नि। अहिले हाम्रो देशको सबभन्दा ठुलो हामीलाई परेको र हामीले देखेको देश विदेशमा, हाम्रो देशमा हामी सबैतिर हिँड्दा देखेको, हेर्नुहोस् न, हाम्रै च्याप्टरले मलेसियामा गुरुकुल चलाइरहेछ, तर हामीले यहाँ किन गर्न सकिरहेको छैनौँ? अब अहिले चलेका गुरुकुलहरूले के गरेको छ भने उहाँहरूले पोलिटिकल पार्टीहरूले अब एउटा आफ्नो क्षेत्रमा भोटको लागि उनीहरूले अलिकति लगानी गर्छ। अब हामीले चाहिँ के गर्छौँ भने हामी त भोटको लागि काम गर्दैनौँ, देशको लागि काम गर्छौँ। त्यो देश भनेको चाहिँ के हो भने यसको सबै कुरा ठिक हुनुपर्छ, देशको अर्ग्यानहरू ठिक हुनुपर्छ भनेर काम गर्छौँ। त्यो हुँदाखेरि हामी अप्ठ्यारामा परेका छौँ। अहिले हामीसँग साधन स्रोतको कमी छ, साधन स्रोत हामी जुटाइरहेका छौँ र हाम्रा बालबच्चाहरू त्यसै गरी प्रौढहरू सबै प्रौढहरू पनि त सबै युवाहरू पनि त सबै पढेलेखा छैनन्, उनीहरूको सिप विकास गर्ने कुराहरू, महिलाहरूको सिप विकास गर्ने कुराहरू, सामाजिक चेतना गर्ने कुराहरूमा हामीले अहिले हाम्रो क्यालेन्डर बनाइरहेछौँ, कार्यक्रम बनाइरहेछौँ, हामी त्यो अनुसार अगाडि बढ्छौँ। यहाँहरूको सुझाव एकदमै
यसमा अझै मैले जोडेँ, अलि थपेँ।
यस्तो सही कुरा हो। अब यो के छ भने सबै जिल्लामा इक्वल छैन होइन, जहाँ कुनै जिल्लाहरू एकदमै एक्टिभ छ, जस्तो हाम्रो कास्की भनौँ उदाहरणको लागि, हाम्रो चितवन भनौँ होइन, चितवन जिल्लामा उहाँहरूले हाम्रो केन्द्रको भन्दा पनि बढी राम्रो काम गर्नुभएको छ। त्यस्तै कास्कीमा हरेक कार्यक्रमहरू गर्दाखेरि हाम्रो विश्व हिन्दू महासङ्घको अग्रसरतामा भइरहेछ। त्यस्तै अन्य पनि धेरै जिल्लाहरू छ। अब त्यहाँ धर्मान्तरण गराउने मान्छेहरू गरे उनीहरूले पुलिस लगाएर आफ्नो एक्सन लिने कामहरू गरेको छ, नगरेको छैन, तर सबै ठाउँमा इक्वल छैन। त्यसमा चाहिँ केही कुराहरू हामीहरूकोबाट पनि कमी होला होइन। जस्तो भनौँ न, हामीले उनीहरूलाई ल तपाईँहरूलाई हामी अलिकति भए पनि आर्थिक सपोर्ट गर्छौँ, तपाईँहरू यसरी लाग्नुहोस्, कमसेकम फुल टाइमर मान्छेहरू हामीलाई खट्ने मान्छेहरू चाहियो नि। अब यहाँ त पैसा पाइँदैन, यो त सामाजिक काम हो। अब आफ्नो जागिर छोडेर आफ्नो घरको घाँस काटेर उनीहरूले थोरै थोरै जति गरेका छन् त्यो कुरा पनि धेरै छ। तर राज्यले पनि त यस्तो कुरामा त सपोर्ट गर्नुपर्छ नि। विश्व हिन्दू महासङ्घ मात्रैले त गर्न सक्दैन नि। विश्व हिन्दू महासङ्घलाई यदि सहकार्य गर्ने हो विश्व हिन्दू महासङ्घसँग नेपाल सरकारले हो भनेदेखि हामी धेरै राम्रोसँग काम गर्नु। हिन्दू राष्ट्रको कुरा होइन, होइन होइन होइन, हिन्दू राष्ट्रको कुरा, हिन्दू राष्ट्रको मात्रै कुरा होइन, हिन्दू संस्कृतिको संरक्षण गर्नु होइन, सनातन संस्कृतिको संरक्षण गर्ने भनेको त संविधानमा लेखाएको छ होइन, संस्थागत रूपमा होइन, संस्थागत रूपमा विकास छ।
एजेन्डै होइन यो त एजेन्डै होइन, नेपाल सरकारको त एजेन्डै छैन।
जस्तो हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरू फर इक्जाम्पल इस्कोन हेरौँ होइन, इस्कोन हाम्रो सदस्य संस्था हो। ऊ अन्तर्राष्ट्रिय स्तरमा उसले एउटै मात्रै काम गर्छ, भागवत गीताको प्रचार गर्छ। अब त्यस्तै श्रीकृष्ण प्रणामी सेवा समिति जो चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो सङ्गठनलाई अहिंसा होइन आदि इत्यादि कुराहरूलाई उसले प्रचार गर्छ भने सबैको आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ नि त। त्यो हिसाबले अब हामीले अहिले नारा जुलुस गर्ने हो भने यो त आज नारा जुलुस होइन, नारा जुलुस गर्ने हो भने त हिन्दू अधिराज्यको निम्ति त उनीहरू आइहाल्छ नि। तर विश्व हिन्दू महासङ्घले अरूले जस्तो आज इक्जाम्पल अब आज कार्यक्रमको घोषणा गर्यो भोलि फिर्ता लिन हामीले मिल्दैन। किन भने विश्व हिन्दू महासङ्घ भनेको त सङ्घहरूको पनि सङ्घ हो, यसको निश्चित क्राइटेरिया र काम गराएको दायरा छ। त्यसो भएपछि हामीले त यो हिन्दू अधिराज्यको निम्ति मुभमेन्ट सुरु गऱ्यौँ भने त गरेको गरे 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 यसलाई उठान गरेपछि तार्किक निष्कर्षमा पुर्याएर परिणाम लिएर मात्रै छोड्न पर्छ।
त्यो चाहिँ त भन्दैन, भन्ने चान्सै छैन।
अब म एकछिन पत्रकार मञ्च होइन, म एउटा जवाब दिन्छु।
मैले अब सरकोमा गएँ,
पत्रकार मञ्चको महासचिव, उहाँ पत्रकार मात्रै होइन, मञ्चको महासचिव हो। त्यस कारणले यो कुरा पत्रकार मञ्चले पनि उठाउनुपर्छ। र म एउटा जवाब के दिन्छु भने तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो पत्रकार साथीहरूलाई, म पनि एउटा जर्नलिजमबाटै आएको मान्छे हुनाले म के भन्छु भने हाम्रो पत्रकार साथीहरू कतिजनालाई त हिन्दू अधिराज्य भनेको के हो, हिन्दू राष्ट्र भनेको के हो, हिन्दू राज्य भनेको के हो पनि थाहा छैन हो। त्यस कारणले त्यो लेख्दाखेरि नि जस्तो हिन्दू अधिराज्य भनौँ हिन्दू राष्ट्र भनिदिन्छ, हिन्दू राष्ट्र र हिन्दू अधिराज्य फरक छ नि।
यो किन बुझ्दैन?
हिन्दू राष्ट्र भनेको हो चाहिँ खालि एउटा हिन्दूको राष्ट्र भनेको मात्रै हो, हिन्दूहरूको एउटा पहिचान राष्ट्र। तर हिन्दू अधिराज्य भनेको हिन्दू किङडम भनेको हो के, राजा सहितको हिन्दू राष्ट्र भने हो त्यो। अब त्यो बुझा हुँदैन। अनि हिन्दू राज्य भन्छ नेताहरूले भाषण गर्दा पनि, म करेक्सन गर्नुहोस् न तपाईँहरू के हिन्दू राज्य भन्छु। अहिले हामी त स्टेटमै गएका छौँ नि त, प्रोभिन्समा गएका छौँ। ल भोलि हामीलाई चाहिँ 2 नम्बर प्रदेशमा मधेस चाहिँ हिन्दू स्टेट, ल हिन्दू राज्य भन्थ्यो भने मान्ने मिल्दैन। त्यस कारणले अब रह्यो कुरा आज पत्रकार साथीहरूले सबै कुरा बुझ्न थाल्नु भएको छ। जस्तो अहिले राजुजीले कति इन्ट्रेस्ट लिएर यसरी सोध्नुभयो, यसै गरी विगतदेखि हामीलाई घचघचाइरहेको भए अहिले परिणामै अर्कै आउँथ्यो होला। ल धन्यवाद, म उहाँलाई दिन्छु।
यही हामीले बुझाउन नसकेको कारण।